यहाँ चाहिँ आमाले हरियो मकै दिनुभएको थियो नि त, चारवटा चारवटा दिनुभएको थियो, एउटा चाहिँ सुकेको रहेछ हो। अन्त अस्ति जाँदा मुन्टा र यो आमाले बिहामा जाँदाखेरि दिनुभएको थियो हरियो मकै, अन्त खाएको थिएन नि त। अन्त आज चाहिँ नानीलाई चाहिँ यही हरियो मकै एकदम मिक्सर ग्राइन्डरमा पिसेर हो, अन्त हेर्नु न यस्तो बनाएर चाहिँ हरियो मकैको चाहिँ रोटी पोलेर चाहिँ खुवाउनु पर्यो भनेर सम्झिरहेको छु। अलिक हेल्दी पनि हो नि त है, त्यही हेल्दी फुड भएकोले गर्दा यसमा गाजरहरू मिसाएको छु। यो गाजर, टमाटर, प्याजहरू हालेर है, अलिक अब टेस्टी हुने पाराले। अन्तखेरि मकैको त्यो के अरे उयो छडाएर मिक्सर ग्राइन्डरमा पिसेर अलिकति आँटा हालेको छु, एक चम्ची चाहिँ बेसन हालेको छु। अनि मैले यो चाहिँ नानीलाई खाजा खुवाउनु आँटेको छु आज चाहिँ। ल, केटाकेटीले केही खानु मान्दैन अहिलेको नानीहरू। हामीलाई त केले पुग्दैन थियो पहिला, केले पुग्दैन थियो हामीलाई त। हामी त खोसा मार्को हुन्थ्यो थुप्रोजना दिदीबहिनीहरू। हामी मात्रै होइन नि, त्यति बेलाको जमानामा सबैको घरमा प्रायः जस्तो त्यस्तै हुन्थ्यो, सबै खान्थ्यो नानीहरू, दिनभरि खेल्थ्यो गर्थ्यो, त्यहाँदेखि कुद्थ्यो माटोमा हिलोमा बाहिर कहाँ कहाँ जङ्गल जाने सिस्टमहरू थियो। त्यो भएर अब थाकी गलेर नि केहीले नपुगेको होला नि अब त्यति बेला है। प्रशस्त यो आइटमहरू पनि थिएन अब त्यति बेला, के के पाउँदैन थियो, पिज्जा, बर्गर, मोमो, थुक्पाहरू एकदमै कम मात्रामा खाने गर्थ्यो मान्छेले। पिज्जाहरू त थिएन पनि त्यति बेला, त्यो बर्गर पिज्जा यो सब त झन् थिएन पनि त्यति बेला। खाना दाल भात, मकैको चामल, कोदोको पिठो, अर्ग्यानिक एकदम आफ्नो बारीमा उब्जाएको सामानहरूले नै खेतीबारी गरेर मान्छेको घरमा चुल्हा चौका जल्थ्यो। अहिले त निस्केको छ खुब पिज्जा। पिज्जा त हुन्थ्यो त्यति बेलाको जमानामा, हाम्रो जमानामा नि गिलो रोटीलाई पिज्जा भन्थ्यो। ड्याम ड्याम रोटी हाल फिट, त्यही हो पिज्जा हाम्रो त। यहाँनिर पोलिदिँदैछु, हेर्नुहोस् है, यहाँ कति खाउँ खाउँ लाग्दो देखिरहेछ है। मकैको रोटी पिसेर बनाएको यो ल, तपाईँहरूले पनि त्यसरी बनाउनु सक्नुहुन्छ नानीहरूलाई, केटाकेटीहरूलाई। हेलो, गुड मर्निङ हजुरहरू सबैलाई, शुभ बिहानी सेवानुङ हजुरहरू सबैलाई। शोभाको युट्युब च्यानलमा एकदम welcome छ। तपाईँहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला है। हामी पनि सन्चै सुबिस्तै छौँ सबैजना। तर छोरा चाहिँ अलिक बिरामी बिरामी भएकोले गर्दाखेरि हिजो है अब लामाहरूलाई देखाएर, डक्टरहरू देखाएर गरेको छौँ। त्यहाँदेखि आज चाहिँ स्कुल जानुको लागि चाहिँ रेडी गराउँदैछु र मुखमा चाहिँ केही हाल्नु मान्दैन, खानै खाएको छैन, कति भइसक्यो। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ अब भा खान्छ कि भनेर, यो खान्छ कि भने बनाइदियो खाँदैन, त्यो खान्छ कि भने बनाइदियो खाँदैन, केही पनि खाँदैन। फेरि अचम्म क्या, त्यो पिज्जा बर्गर हुन्छ नि, त्यो फाले यस्तोहरू चाहिँ फेरि कस्तो कस्तो खुब रुचाउँछ नि फेरि त्योहरू चाहिँ फेरि। अन्त त्यही कारण अब खान्छ कि भनेर चाहिँ ल हेलो गुड मर्निङ भनेर डढाइ पठाएको क्या भनेको त डढाइमा रहेछ। यहाँनिर चाहिँ भाइलाई खाजा बनाइदिँदैछु खानुको लागि। त्यहाँदेखि यहाँ दुध तताइदिँदैछु। बिहानको ज्यालालाला यस्तै हो सबैको घरमा है। लु त अहिले फेरि भेटौँ, के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउने छु है। सबैजनाले साउन बारिराख्नु भएको होला, धेरैको घरमा माछा मासु पनि पाक्नु छोड्यो होला है साउन महिनामा। अब प्रायः कहिले नगर्नेहरूले पनि आजकल अब सबैले नै गर्छ है। राम्रो हाम्रो हिन्दू धर्म यस्तो कुराहरूले बचाएर राखेको पनि छ जस्तो लाग्छ है। अन्त सबैले अब श्रद्धा भक्ति आफूले जे जस्तो सक्छ, जस्तो प्रकारले सक्नुहुन्छ त्यस्तो प्रकारले पूजाहरू गर्नुहुन्छ। तपाईँहरूले उहाँहरूको भगवान्को नाममा, शिवजीको नाममा है, तपाईँले अब एउटै चिज त्यागेर एक महिना गरिदिनु भने पनि बहुत ठुलो हो त्यो है। अन्त जस्तो लाग्छ मलाई, त्यस्तो जान्नु त जान्दिनँ तर नि भनेको। त्यसै कारणले हामी पनि हर साउनमा अब त्यस्तै बार्ने गर्छ नि त। त्यही भएर अहिले एकदमै टोटल्ली केही चलाउँदैन हामीले, माछा मासुहरूदेखि सबै प्रायः सबैको घरमा त्यस्तै गरेको हुन्छ, कसैको घरमा मात्रै हुँदैन है। अब त्यस्तै हो, जिन्दगीको गाडी यसरी नै चल्दो रहेछ अब है। यहाँ नुहाएर नुहाइधुवाइ त सकेँ मैले, अब पूजा गरेको छुइनँ, खालि सूर्यलाई पानी मात्रै चढाइरहेको छु। अब एकछिनमा चाहिँ पूजा गर्छु। आधी उठ्यो आधी उठेकै छैन। लु फेरि लुगा धुनु गएको अरे। अब सानो आउँछ लुगा हाम्रो घरमा, आमामा हाम्रो घरमा जस्तो लुगा त कसले धुन्छ होला र त अन्त अब यो गाउँभरिमा रिकर्डै होला हौ हाम्रो घरमा लुगा धोएको।
भाँडा यहाँ तल।
अन्त यहाँनिर चाहिँ टिनाले चाहिँ यो सेटहरू लिनु आएको नि त, उसको चाहिँ यो चाहिँ सिरानीको खोल, च्यादर, सिम्पलमा च्यादर। अन्त यो चाहिँ कस्तो लाग्यो अरे टिना तिमीलाई?
दामी दामी दामी।
हँ, उसको अर्डर हो यो चाहिँ यो। अन्त यहाँनिर पनि दिएको छ यो मरुनमा। त्यहाँदेखि यो चाहिँ यस्तो खालके चाहिँ सबै क्रेप आइटममा हो यो चाहिँ। यो पनि क्रेप आइटम, यो पनि क्रेप, यो टिनाले यो लगेको यो पनि क्रेपमै हो। अन्तखेरि
बिहानको चाहिँ भएन है।
अन्त टिनाले भिडियो नगर्नु भनेर भन्दैछ हो, पुरा लाज लाग्छ अरे। यहाँ चाहिँ मैले साउन महिनाको एकदम मेहेन्दी लाउँदैछु। अन्त मलाई मेरोमा चाहिँ मेहेन्दीहरू लाउनु पनि आउँछ नि त मान्छेहरू, तर मलाई आँखा चाहिँ आजकल चाहिँ एकदम यस्तो दुख्छ कि आँखा लाउनु सक्दिनँ हौ। माइग्रेनले गर्दा नि होला, आँखा अलिक कमजोरी, सिलाइ बुनाइले पनि होला है। यो चाहिँ एकदम स्टार्टिङ लाउँदैछु, हेर्नुहोस् है त ल कसरी लाउँदो रहेछ भनेर। यहाँ हेर्नु न, यहाँ चाहिँ मैले मेहेन्दी लाउँदै थिएँ बेलुका है। यो दिन चाहिँ अब एकादशी पनि थियो, त्यसै कारण चाहिँ मैले एकदम मेहेन्दी लाउँदै थिएँ। डिजाइन तपाईँहरूलाई पनि देखाउने इच्छा भएर चाहिँ अलिअलि देखाएँ। अन्त मैले चाहिँ यहाँनिर भन्दै थिएँ, मैले तपाईँहरूले साडी लगाएको देखिरहेको होला है, आज चाहिँ एकादशी हो। अनि म घरमा बस्दाखेरि अरू बेला पनि प्रायः जस्तो म साडी पनि लगाएर बस्ने गर्छु भनेर चाहिँ भन्दै थिएँ। अनि तपाईँहरूलाई मैले मेहेन्दी लगाएको पनि देखाउने इच्छा भएर चाहिँ अलिअलि चाहिँ देखाउने कोसिस गरेँ है। हजुरहरूलाई कस्तो लाग्यो मैले मेहेन्दी लगाएको तपाईँहरूलाई है, अन्त कमेन्ट गरिदिनुहोस् होला। अनि शोभाको भ्लग एकदम हेर्दै गर्नुहोस्। यस्तै मेहेन्दीको भिडियोहरू पनि धेरै अब आउने पनि छ है, साउन महिनामा थुप्रैले लगाउँछ मेहेन्दीहरू, त्यसै कारण तपाईँहरूलाई पनि म देखाउने इच्छा भयो। त हेर्नुहोस् है त मैले लगाएको मेहेन्दी डिजाइनहरू ल कस्तो लाग्यो भनेर भन्नुहोला।
होइन हौ, पैसा आउँदैछ कताबाट भन्नु है। आज पैसा भँदैन पनि त्यो पैसा थियो नि फर्काइदियो। आज टक्कै पैसा चाहिरहेको थियो कि त्यसले हाल्दैछ।
साउनको मेहेन्दी चाहिँ स्टार्ट भएको अब मेरो हातबाट चाहिँ साउनको मेहेन्दी चाहिँ मैले चाहिँ यो लगाएको अब यहाँनिर स्टार्टिङ।
अस्तिदेखि नै स्टार्ट भएछ नि हुनु त हो। यो त कतिपल्ट भइसक्यो होला नि है।
ल अब रेखाले पनि लाउँछ होला।
अहिले लाउनु न
देखाउनु त अलिकति डिजाइन।
लुगा सिलाउनुमा, सिलाइ बुनाइ हो।
अलिअलि हौ,
अन्त यहाँ हेर्नु नि, यस्तो मेहेन्दी लाउनुमा हो, अब कति कुरामा चाहिँ ट्यालेन्ट छ।
अलिअलि चाहिँ अब भएको, अलिअलि चाहिँ
ब्युटिसियनमा पनि त्यस्तै ट्यालेन्ट हो, त्यस्तो मल्टी ट्यालेन्ट भन्छ क्या यसलाई चाहिँ यस्तो।
होइन। धन्यवाद धन्यवाद धन्यवाद।
हेर्नु त
हुन्छ दिदी, उता पल्टाउनु त।
मल्टी ट्यालेन्टेड भनेर चाहिँ आन्टीले भनिराखेर जानुभयो। लु हेर्नुहोस्।
यहाँनिर ममताले चाहिँ मलाई अस्तिको दिनै फोन गरेको थियो लगाइ माग्नुको लागि, तर म त्यो दिन भ्याइनँ है। उसको कोसिस झन् हेर्नु न, अब यस्तो दामी लगाइरहेछ नि अन्त, यस्तो नि, अन्त यस्तो दामी, त्यही त अन्त यस्तो दामी लगाएछ त अन्तखेरि यति आयो भने भइगयो नि अन्त है।
कस्तो दामी लागेको छ कोसिस। फर्स्ट कोसिस पनि यति दामी भएछ भने अन्त कोसिस करने से क्या नहीं होता है, सब कुछ होता है। सन्जी सन्जी
खै देखाउ त अगाडि, मेहेन्दी त खतरा रचेको छ त,
त्यही त
मेहेन्दी त खतरा रचेको छ त अन्तखेरि।
है। बिचमा चाहिँ रचेकोहरू के के छ नि देखाएको चाहिँ छैन।
को नि त्यही त, यहाँ त खतरा रचेको छ मेहेन्दी त।
अब रचेकोहरू खै खास रचेको चाहिँ के हो?
ए खोज पो है, खोज।
बाई पनि हेर्नु फेरि, बाई पनि दामी देखिरहेछ, बाई पनि दुईटा देखाउ त बाई।
यहाँ त मेरो त रचेको
कहिले नलाउने जस्तो लाग्दैछ।
सेम रहेछ। मैले रेखालाई नि अस्ति नै भने मैले है, मैले त नि लास्टमै ए
बहिनी, यो चाहिँ साउनको उयो है, मेहेन्दीको, साउनको मेहेन्दीको सगुन है।
साउनको मेहेन्दीको उयो
यो चाहिँ अलिकति सानो अलिकति भए पनि र धन्यवाद धेरै धेरै, यति राम्रो मेहेन्दी रचिदिएकोमा चाहिँ धेरै धन्यवाद।
हुन्छ, एकदम सानै भए पनि ठुलो भए पनि तपाईँले सोचेर धन्यवाद दिदीलाई पनि। म चाहिँ सबैको मेहेन्दीहरू लाउँछु है, किनभने चाहिँ मैले यो चाहिँ किन लिएको भनेर भन्दा चाहिँ यो चाहिँ सगुनको मेहेन्दी पनि हो, अनि मैले चाहिँ सिकेको पनि हो नि त मेहेन्दी चाहिँ। त्यसै कारणले मैले पैसा दिएर सिकेपछि चाहिँ मैले कुनै काम त लाउनु पर्यो होइन। त्यसै कारणले चाहिँ म चाहिँ अब वरिपरि को कोले के केमा बिहातिर जेमा पनि लगाइदिनुहुन्छ, पैसाले उहाँहरूले दिनुहुन्छ। अन्त त्यो चाहिँ म अलिअलि अब सगुन चाहिँ लिन्छु। तपाईँहरूलाई पनि अब मैले भनिदिएको, तपाईँहरू यो सुनेर आउनु होला नि लिफा बोकिकन।
यो साउनमा चाहिँ एकदम राम्रो जाओस्, सधैँभरि राम्रो होस्।
लाउनु।
यो महिनाभरि नै धेरै धेरै मान्छेहरूले चाहिँ मेहेन्दी लाउन यसरी नै आउन्, लगाएर जाउन् है।
धन्यवाद, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो साउनको यो फर्स्ट यो एकदम धन्यवाद,
यो चाहिँ एकदम आशीर्वाद दिँदैछु। यो आयुष्मती भव, विद्यावती भव, शक्तिमती भव, चिरञ्जीवी सदा सुखी भव। ह्याप्पी सावन।
धन्यवाद। एकदम ह्याप्पी सावन तपाईँलाई पनि, अनि यो महिनाभरि सबैजनालाई ह्याप्पी सावन। अनि यो चाहिँ अब फर्स्ट दिदीकोबाट बोनी भएको छ नि त, यो बोनी चाहिँ अब एकदम राम्रो भएर बढ्दै बढ्दै जाओस्।
त्यो बनीले चाहिँ बढ्दै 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 माथि पुगोस्, माथि एकदमै माथि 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 पुगोस्।
पोहोर मैले लुगा सुकाउने किनेको थिएँ, मैले परारको साल पनि के किनेको थिएँ, यो पालिकोले के किन्नु पर्ने हो कुन। हुन्छ, धन्यवाद, धन्यवाद। आयो, मलाई चाहिँ यहाँनिर यस्तो डरलाग्दो दुखिरहेको छ कि उयो पछाडि त्यो अब उहिले उहिलेको हले अहिले त अब यो अन्धविश्वास हो, यो मान्दैन यस्तो कुराहरू कि। अन्तखेरि मेरो चाहिँ यहाँ पछाडि हुक पसेको भन्छ नि, सर्केको भन्छ होइन, सर्किन्छ नि अचानक क्या, कोही बेला केही नगरी, केही नउठे, केही नगरी पनि घरैभित्र पनि त्यसै सर्किन्छ। मेरो चाहिँ हिजोदेखिको यस्तो डरलाग्दो सर्किरहेको छ कि जोडले बोल्नु पनि भएको छैन, खोकी लाग्दाखेरि खोक्नु पनि भएको छैन, यस्तो पनि गर्नु भएको छैन, यसो सुत्दा पनि कस्तो भइरहेछ कि चाहिँ सुतेको सुतेकै गर्नु, काम पनि गर्नु नसक्ने भइरहेको छु म। मिसिनतिर पनि त्यस्तो दुखिरहेको छ होइन, जोडले बोल्नु पनि भएको छैन। अन्तखेरि चाहिँ हाम्रोतिर चाहिँ पहिला पहिला भन्थे नि तपाईँहरूको जोडिन्छ यो औँली क्या, यो औँली र यो औँली चाहिँ यसरी जसको चाहिँ जोइन हुन्छ नि, जोडिन्छ। अब त्यो चाहिँ अब ग्यासको कारणले पनि हुनसक्छ होइन, ग्यासले पनि अब त्यो पछाडि घोच्नु दुख्नु यस्तोतिर घोच्नुहरू हुन्छ भन्छ नि त। तर हामी चाहिँ अब उहिल्यैदेखि त्यस्तो सर्किँदा त्यसो चाहिँ हुक पसेको पनि भन्थ्यो नि त। अन्तखेरि कतिले त्यो पछाडि फिन्चोहरू लाउँथ्यो होइन। अन्तखेरि यस्तो जोडिनेको चाहिँ, यस्तो जोडिने चाहिँ दैलोको त्यहाँनिर राखेर चाहिँ यसरी सात खेप यसरी झारेर चाहिँ जाति हुन्छ भन्ने एउटा विश्वास अब है। अब जे पनि सम्झिनुहोस् तपाईँहरूले, अन्धविश्वास भन्नुहोस् या विश्वास भन्नुहोस् होइन, हो त्यस्तो गर्छ। अन्तखेरि रिताले अहिले मलाई फोन गरेर म त पुरा यस्तो भइरहेको छु भनेर त रिताले भन्यो नि त, यस्तो जोडिने मान्छे खोस् न, यस्तो जोडिनेले झार्दाखेरि चट्टै हुन्छ भने कि सुस्मिताको जोडिँदो रहेछ फेरि हो, सुस्मिताको जोडिँदो रहेछ कि त्यो नि हामीलाई थाहा छैन फेरि सुस्मिताको जोडिन्छ भनेर कि रिताले नै भनेको सुस्मिताको जोडिन्छ त भनेर। त्यहाँदेखि चाहिँ अब हेर्नु ल, मलाई सुस्मिताले यस्तो गरेर चाहिँ यो चाहिँ झार्नु आँटेको छ जस्तो अब कि यहाँनिर जोइन्ट चाहिँ कस्तो हुन्छ भने त यस्तो तपाईँहरूले नि सिकिराख्नु है, यी यस्तो जोडिन्छ नि। अब हाम्रो त हेर्नु नि यत्रो फाँका हुन्छ, यी जोडिँदै जोडिँदैन,
मेरो त यत्रोबाटै फाँका छ, मेरो चाहिँ यत्रै छ।
जोडिँदैन रहेछ हो, यो जोडिँदैन, यो चाहिँ जोडिँदो रहेछ।
यो चाहिँ जोडिँदो रहेछ। यस्तो जोड्नेले चाहिँ त्यो हुक पसेको भन्छ नि,
ए, यो पनि जोड्यो त ला, खोइ।
हो त्यसले चाहिँ यसले चाहिँ झार्दा रहेछ नि, झार्छ अरे कि। अब मलाई झार्छ हेर्नु ल, मन्त्र सन्त्र पढ्दा नि तँ चाहिँ के गर्नु, यसले त मन्त्र सन्त्र पनि पढ्ला जस्तो पनि छ त।
मन्त्र चाहिँ के भन्नु?
अन्तखेरि यहाँ उभिन्छु म, दैलोमा झार्नुपर्छ अरे गाइज, एकदम यहाँनिर सुनिराख्नु, यहाँनिर चट्टै हुन्छ अरे।
खै पर्दा खोल्नुपर्छ होला। तिनपल्ट है।
तिनपल्ट न सातपल्ट यसरी छुवाएरै गर्न यसरी।
एकैछिन।
यहाँ हेर्नु है, अब दुखेको टाउको छुएर गर्न, छुवाएरै जिउलाई हात टाउकोमा त पर्दैन हौ, तलैसम्म गर गर।
एकछिन है।
एक खेप अब टाउकोदेखि सोर्दैछ त, दुखेदेखि हुन्छ होला हौ। ल है, मेरो हुकसुक सबै जाओस् है, यो सुस्मिताले झार्दैछ। दुई खेप यतै साइड गर, त्यो भिन्चो गाडेकोपट्टि यो जाति आइहालोस् भन्दै गरेर त्यहाँ हाँस्दै गर्नु सक्छु।
भयो, तिन खेप भयो।
तिन खेप भयो कि सात खेप हो कि तिन खेप हौ?
ए
अमन्दा सात खेप कि तिन खेप हौ? त्यो सात खेप गर, छिटो जाति हुनु छ।
लु, खै एकछिन।
तिन खेप भयो। छुवाएर गर, यहाँदेखि गर्नु, त्यो टाउकोदेखि पर्दैन हौ,
उसको हातै लरबरिसक्यो।
ए, यहाँदेखि
कुमदेखि गर्न। अँ हो, त्यहाँदेखि चार पाँच। अब फेरि भरे बेलुका अरे साँझमा एकताल हो। कति खेप भयो?
गनेको
सात
सात खेप भयो।
भयो।
भयो, सात।
यस्तो दुख्दैछ कि हुक पसेको भन्छ नि, हो त्यस्तो भइरहेछ। अब बेलुका फेरि गर्नुपर्छ अरे, भोलि बिहान गर्नुपर्छ अरे हो। अन्त चाहिँ जाती हुन्छ होला, जातीहरू भयो भने भन्छु ल तपाईँहरूलाई, म सिकाएको नि अब यो पनि है। ल यहाँ चाहिँ हाम्रो दिदीकोबाट, 20 माइलबाट दिदी क्या हौ, म माथिको दिदी, उसकोबाट चाहिँ हेर्नु न क्या दामी काँक्रा, बस्तीको काँक्रा। आम्मा हो, घरमै फलेको अरे यो बस्तीको काँक्रा। ए यो चाहिँ डल्ले चाहिँ किनेर पठाइदिएको रहेछ, टोकेर खानु। अन्त टिम्बुर, कस्तो फ्रेस टिम्बुर है, हेर्नु न है। धन्यवाद दिदीलाई। अब यो टोक्ने हो नि, कोडाङ कोडाङ भातमा हालेर चाहिँ। अनि तपाईँहरूसँग एकदम बिदा लिने टाइम पनि भइसक्यो है। तपाईँहरूलाई कस्तो लाग्यो मैले मेहेन्दी लगाएको है? अघिल्लो दिन लगाएको चाहिँ त्यो मैले एकादशीको दिन म आफैले लगाएको थिएँ मेरो हातमा है। तपाईँहरूलाई कस्तो लाग्यो? अन्त भोलिपल्ट चाहिँ माथि नानीलाई कहाँ पो लगेर आउँदाखेरि हौ, ट्युसन लगेर गएर आउँदै थिएँ, बाटोमा बस्नु भएको थियो र त्यतिकै मेहेन्दीको कुरा निस्केर मेहेन्दी लाउने कुरा भएर चाहिँ लु न त त्यसो भए बाटोमा केही पनि हुँदैन यहीँ लगाउँ भनेर चाहिँ त्यहाँदेखि चाहिँ मैले दिदीलाई पनि मेहेन्दी लगाइदिनु भन्नुभएर चाहिँ मैले दिदीलाई पनि मेहेन्दी लगाएको भिडियो चाहिँ अलिकति गरेर चाहिँ अघिल्लो दिनको मेहेन्दी लगाएको र भोलिपल्ट मेहेन्दी लगाएको गरेर भिडियो हालेको छु। तपाईँहरूलाई कस्तो लाग्यो मेहेन्दी लगाएको भिडियो है? त्यस्तो त जान्दिनँ, तर पनि अब जे जस्तो जान्दैछु, मैले जे जस्तो सिकेको छु त्यसमा अलिक इम्प्रुभहरू गरेर यतिको लाउने भएको छु है। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् भनेर भन्न चाहन्छु। अनि हजुरहरूले धेरै मन पराएर भिडियोहरू हेरिदिनु भइरहेछ, साथी बनिदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद भनेर भन्न चाहन्छु। आजको भिडियोको लागि बिदा, भोलि फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामुन्ने आउने नै छु। तबसम्मको लागि गुड नाइट अनि बाई बाई पनि भन्न चाहन्छु। Bye bye मेहेन्दी।